अब हाम्रो सबै कुरा मिल्यो। अब हामी साथी मात्रै नभई सम्धी सम्धी भयौँ, होइन घनश्याम?
हो त। अब चाँडोभन्दा चाँडो राम्रो साइत निकालेर, एकछिन है। हेलो, भाग्यमानी भएस्। यहाँ सुन्न, तेरी बहिनीको बिहाको कुरा पनि छिन्नियो नि। कहिलेसम्म हात पर्छ त मेरो? त्यो हुन्डीवालाले कल त गर्छ नि, होइन मलाई? ए ल, भाग्यमानी भएस्।
अङ्कल, यो हुन्डीको बारेमा के कुरा गर्दै हुनुहुन्थ्यो?
ए, छोराले विदेशबाट कल गरेको, बहिनीको बिहेको लागि हुन्डी गरेर पैसा पठाइदिन्छु भन्दैछ। म त ढुक्क भएँ।
पैसा पठाउनु त ठिकै हो अङ्कल, तर हुन्डी मार्फतको कारोबार गर्नु गैरकानुनी हो।
यो कुरा त मलाई थाहै थिएन।
हेर्नुहोस् अङ्कल, यस्तै कुरा थाहा नपाएर कतिपय मानिसहरू ठगिएका छन् र कतिपयले त कानुनी कारबाही समेत भोगिसकेका छन्। त्यसैले जहिले पनि विदेशबाट पैसाको कारोबार गर्दा कानुन सम्मत प्रविधि प्रयोग गरेर कानुनी तथा व्यावहारिक रूपले ढुक्क बन्न सकिन्छ।
ए, राजोस् न, राजोस्। छोरी, यस्तो सबै कुरा थाहा भएको श्रीमान पाएकी छेस्, तैँले जीवनमा साह्रै सुख पाउँछेस्। ओहो, हत्तेरिका, एउटा कुरो त भुसुक्कै बिर्सिएँ नि। ल, के ट्वाँ परेको, छोरालाई विदेशबाट हुन्डी गरेर पैसा नपठा भन्नु परेन? हेलो।